जागिर वा स्वव्यवसाय तपाईँ के चाहनुहुन्छ? वास्तवमा यो मिस्टेरियस नै हो कि एउटा रहस्यमय चिज हो, किनभने जागिरमा त मजाको त मजै हुन्छ, कम्फोर्ट लाइफ हुन्छ। म doctor Jiwachh Shah, veterinary physician, author तथा उत्प्रेरक। म सानो उमेरमा हुँदाखेरि मेरो बुवाहरू सबैले, गाउँका सबैजनाले भन्थ्यो राम्रोसित पढ, राम्रो नम्बर ल्याऊ र जागिर गर। हुन पनि हो, जागिरमा त हामीहरूको छुट्टीमा आउँदाखेरि उहाँहरूको चाहिँ अर्कै शान दिन्थे, रुतबा देखिन्थे, पैसा हुन्थ्यो। जागिरमा राम्रै छ, गाडी हुन्छ, तर त्यो फेसिलिटी जुन छ नि केही सीमित व्यक्तिहरूको लागि मात्रै हुन्छ। उहाँहरूलाई मैले गाउँमा हेर्थेँ कि रिटायरमेन्ट पछि आफ्टर जुन छ नि बहुत ट्रबल लाइफ देख्थेँ। पैसा त हुन्थ्यो, तर गाउँमा पनि कुनै किसिमको उसलाई चाहिँ रिस्पेक्ट नहुने, एक्लोपन हुने र कुनै व्यवसाय गर्छु भने गर्न सक्ने अवस्थाको हुँदैन। जसले गर्दा म के चाहन्थेँ भने नि, म चाहिँ जागिर गरिहालेँ भने पनि रिटायरमेन्टको अवधिसम्म मात्रै गर्छु, किनभने त्यो बेला अरू अप्सनै हुँदैन थियो। र मेरो एचिभमेन्ट जुन छ नि सम टाइम होइन, वान टाइम होइन, म लाइफ टाइम एचिभमेन्ट गर्न चाहन्थेँ। म पनि चाहिँ आफ्नो घर, आफ्नो गाडी, आफ्नो पैसा, ब्याङ्क ब्यालेन्स, यी सम्पूर्ण चाहिँ मेरो लाइफ टाइम हुनुपर्छ भन्ने म सोच बनाएर थिएँ। जसले गर्दाखेरि अब त्यो बेला अप्सन नभएपछि म जागिर गरेँ। जागिरमा के देख्यो भने नि कि त्यहाँ पनि एउटा शतरन्जको जुन छ नि चाल जस्तै हुने रहेछ। जोसुकै पनि मान्छेको लागि चाहिँ जागिर चाहिँ हुँदो रहन्छ, किनभने त्यसले गर्दाखेरि मान्छेहरूको जुन छ नि आफ्टर रिटायरमेन्ट हेल्थ त ठुलो इस्यु रहेछ। त्यसपछि सोसियालिटिज, समाजमा उसलाई चाहिँ जति रिस्पेक्ट दिनुपर्ने त्यो दिँदैन, जसले गर्दा मान्छेहरू जुन छ नि रिटायर्ड भएका मान्छेहरूको सङ्गठन खोल्छ, त्यो पनि चल्दो रहन्छ। म आफै चाहन्थेँ कि मेरो गाडी होस्, मेरो लाइफ जुन छ नि साइकलको पहिया जस्तो नहोस् के, त्यहीँ एकै ठाउँमा घुमिराख्ने, म फ्रिडम चाहन्थेँ कि, जसले गर्दा मेरो इन्कम जुन छ नि लिनियर होइन, महिना मरेपछि होइन। म टेक्निकल मान्छे थिएँ, मेरो चाहिँ तलब जुन छ नि नन लिनियरमा हुनुपर्छ, दिनमा हुनुपर्छ, घन्टामा हुनुपर्छ, मिनटमा हुनुपर्छ। र जसले गर्दा मेरो आफ्नो गाडी, घर, ब्याङ्क ब्यालेन्स र म जिन्दगीभरि चाहिँ म सक्रिय रूपमा प्रोएक्टिभको रूपमा काम गर्थेँ। तर मध्यम वर्षीय कर्मचारीको लागि त बहुत गाह्रो हुने रहेछ। हो, त्यहाँ थियो त्यो जमानामा कस्तो थियो भने नि, हाकिम, एकाउन्टेन्ट, स्टोर किपर बाहेक कसैलाई थाहा हुँदैन थियो कि कुन अफिसमा कति बजेट थियो, जसले गर्दा रमाउने त थियो तर केही सीमित व्यक्तिहरूको लागि मात्रै हुन्थ्यो। त्यसपछि पनि उहाँहरूको रिटायर्ड लाइफ पनि म त्यति फ्रुटफुल देखिएन कि, जसले गर्दा म स्वयंको बिजनेस सुरु गर्न खोजेँ र मेरो एउटा प्राइभेट हस्पिटल, र मैले एकदम मेहनत गरेर धेरै किताबहरू पनि लेखेँ, 50वटा किताब, हस्पिटल खोलेँ, थुप्रै रिसर्च पेपरहरू पनि निस्क्यो। तर जब सानो जागिरमा के हुन्छ भने तपाईँको सानो सानो चिजहरूको लागि जब खुत्रुकै फोर्ने हुने हुन्छ नि तपाईँको, जस्तो बच्चाको पढाइको लागि, त्यो बेला थाहा हुने रहेछ कि यसले त केही हुँदैन, म त कम्फोर्ट जोनमा छु, किन यसले मेरो लाइफ चाहिँ त्यति मैले सोचेअनुसारको त लाइफ त हुँदो रहन्छ। हो, त्यसले गर्दाखेरि जुन छ नि स्वयंको व्यवसाय त गर्नुपर्छ, तर तपाईँ आफैलाई अपडेट बनाउनुपर्छ। म त के भन्छु भने तपाईँ यदि स्वयंको व्यवसाय गर्नुहुन्छ भने पहिला तपाईँमा चलाकीपन हुनु हुँदैन। हेर्नुहोस्, तपाईँ चाहिँ काउन्सलर हो के, तपाईँ सेलर होइन। जब तपाईँ सोच्नुहुन्छ कि अर्काको प्रब्लम म सोल्भरको काम गरिदिन्छु, त्यसपछि तपाईँको ब्रान्ड बन्छ र ब्रान्ड भएपछि मान्छेले त तपाईँसित त सजेसन लिन आउँछ, त्यसले तपाईँलाई पैसा पनि दिन्छ। तर तपाईँ चाहिँ सुरुमै चलाकी सुरु गर्नुभयो भने त्यसपछि तपाईँको चाहिँ दशा चाहिँ दुर्दशामा परिणत हुन जान्छ। त्यसैले जुन छ नि म त के भन्छु भने नि तपाईँ स्वयंको एउटा बिजनेस गर्नुहोस्। जागिर खान मन छ भने धेरै 58 वर्ष 60 वर्षको उमेरसम्म नखानुहोस्, 20 वर्षको जागिर खाएर त्यसपछि तपाईँ चाहिँ रिटायरमेन्ट गरेर स्वयंको व्यवसाय सुरु गर्नुहोस्। यो मेरो सजेसन हो। र मैले के देखेँ भने नि स्वयंको विश्वास म व्यवसाय गर्ने मान्छेमा जोखिम त हुन्छ, तर लड्ने क्यापेबिलिटी पनि डेभलप हुन्छ। तपाईँको जुन छ नि हवाई जहाज, पानी जहाज, यिनीहरू के हुन्छ र? त्यो एयरपोर्टमा बस्नको लागि त हुँदैन नि त, उड्नको लागि हो। र उडेपछि त जोखिम त भइहाल्छ, जे हुन्छ हुन्छ, त्यो जोखिम तपाईँ मोल्नु पर्ने। र तपाईँको नलेजले जुन छ नि यतिसम्म मात्रै पुर्याउँछ जति नलेज हुन्छ त्यसको लागि तपाईँ आफ्नो नलेजलाई अपडेट बनाइराख्नु पर्ने हुन्छ, जसले गर्दा तपाईँको व्यवसाय जुन छ नि एकदम चाहिँ रफ्तारमा जान्छ। र एउटा कुरो चाहिँ व्यवसायमा के हो भने नि ओनेस्टी। तपाईँ टेक्निकल मान्छेले एउटा यो बुझ्नुहोस् कि I am the counsellor not a seller. र म यो फर्मुला चाहिँ आफ्नो लाइफमा अपनाएँ र मेरो हस्पिटल अहिले पनि राम्रो छ, नो कम्पिटिटर। किन कम्पिटिसन हुन्छ? किनभने तपाईँ काउन्सिलर हो भने सोच्नुहोस् कि अर्कोको प्रब्लम सोल्भर हो कि प्रब्लम क्रिएटर होइन। जब त्यो किसिमको सोच बनाउनुहुन्छ, हेर्नुहोस् तपाईँको चाहिँ सेल्फ इम्प्लोइमेन्ट चाहिँ धेरै राम्रो हो। र 60 वर्षसम्म गर्नु आवश्यक छैन, हो केही व्यक्तिको लागि होला। त तपाईँमा जुन छ नि तपाईँ फ्रिडम भइहाल्नुहुन्छ, तपाईँको मोनोपोली बिजनेस हुन्छ, जसले गर्दाखेरि तपाईँको जुन छ नि लाइफ चाहिँ जुन छ नि हेल्थ वेल्थ रिलेसन र तपाईँको लाइफ आइकोन बन्न जान्छ, लर्निङ फर अदर। तपाईँहरूले कहिले डोनेट गरेको देख्नुभएछ? कहिले पनि गर्न सक्दैन। यो त के हो भने ठुल्ठुलो बिजनेसम्यान तपाईँको चाहिँ मात्रै चाहिँ उसले डोनेट गर्न सक्छ, गरिबहरूलाई बाँड्न सक्छ। वारन बफेटदेखि लिएर बिल गेट्स, यो जति देख्नुहुन्छ नि एलन मस्क, सबै चाहिँ बिजनेसम्यान हो कि।